हेर भाइ, तँ धेरै नबोल, बरु म तँलाई पिकेको एउटा कन्या मिलाइदिन्छु हौ।
त्यहाँ पिके, यो पिके, आउने पिके, सबै पिके। कसले? हेलो, मेरै फोटो हो।
मेकअप खर्च एक दिन गएर त थ्रेडिङ नगर्दा हुन्छ कि, थ्रेडिङ गर्ने खर्च यहाँ लगाइदिनु भयो भने पनि रङ्गशाला बन्छ।
क्रिकेट स्टेडियमलाई पैसा उठाउन सकेसम्म धेरै। अर्को पिके क्याम्पसमा आजदेखि भर्ना हुने होइन, साँच्चै भन, साँच्चै भन, पिकेमा भर्ना हुने हो। म महिला हो।
आँखाको डिमान्ड भएको पहिलो व्यक्ति पनि मै हो क्या यार। ल अब एकछिनपछि यो ज्याकेट खोल्नु भन्नु होला, भित्रको टी सर्ट खोल भन्नु होला। सक्दिन तिमी बिना सोल्टिनीलाई भनिरहेको छु, सुड्डी हाँसेर फेरि हेर नि त्यहाँ 10 वर्षदेखि पिकेमा पढिरहेको छु। अब 2-4 वर्ष यसरी नै आइरहने हो भने छोरी पनि लिएर आउने होला।
बाबा प्रेसर डाउन भएर लताक लुत्तै भएर सकिनै सक्छ। त्यही भएर यो क्याम्पसमा पढाउने टिचर जति चाहिँ संसारको सबैभन्दा धनी यहाँ पढाउने मास्टर हो।
फ्लाइङ किस नदिनुहोस् के। अध्यक्षज्यू कता हुनुहुन्छ? एउटा बहिनीलाई चाहिँ पिके क्याम्पसमा भर्ना लिनु पर्यो तुरुन्तै। उहाँ बहिनीलाई।
हुन्छ, खस्छ। ओके, अघि नेताजीले भन्दै हुन्थ्यो अब छोरीहरू उठ्नुपर्छ, अघि लाग्नुपर्छ भनेर। छोरीहरू उठेर अघि लागेर मात्रै हुँदैन, ज्वाइँहरू पनि पछि पछि लाग्नुपर्छ। बिना ज्वाइँ छोरीहरू अघि लागेर हुँदैन। अनि यहाँ उपस्थित हुनुभएका सबै कलाकार टिम, भद्रगोल टिमलाई पनि एकदम सम्मान। अनि हाम्रो कृशल कणेल भाइ झन्डै झन्डै मेरो जत्तिकै दामी गीत गायो कि, मेरो पनि, म पनि गीत गाउँछु थाहा छ, सुन्ने हो। पर झ्यालमा बसेको जन्डिस लागेकी सोल्टिनलाई पनि है त यो। म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना। सोल्टिनीलाई भनिरहेको छु, सुड्डी हाँसेर फेरि हेर नि त्यहाँ 10 वर्षदेखि पिकेमा पढिरहेको छु। अब 2-4 वर्ष यसरी नै आइरहने हो भने छोरी पनि लिएर आउने होला। ओके, कन्टिन्यू भयो त। म तिमी बिना बाँच्नै सक्दिन, तिमी। आमामा सोल्टिनीको मुस्कान फेरि आज के कोलगेटले नै हो। तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हो, अब तिमी हो मेरो जिन्दगी, अब तिमी हो। यो चाहिँ फेरि कसैलाई कब्जियत छ भने बिहान टोइलेट जाँदा गाउने गर्नु खलास हुन्छ। त्यति दामी गीत हो। अब यहाँ हामी आउनुको उद्देश्य गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण सहयोगार्थ। अब पुरै कुमार कटेलको स्टाइलमा है त, जिग्रीलाई एकछिन निकालिदिउँ, लास्ट ट्यापै हो क्या फेरि। यसको सहयोगार्थ हामी आएका हौँ। अघि नेताजीले तोडफोड पनि हुनसक्छ, नेताजीले भने जस्तै अब हामीलाई विकास चाहिएको छ। भाषण र गफ चाहिँ एकदमै कम चाहिएको छ। हामीलाई विकास चाहिएको छ र हामी विकासका पक्षधर हौँ। यो देशलाई माया गर्ने नेपाली नागरिक हौँ अनि मात्रै कलाकार हौँ। त्यही भएर यो नागरिकको अभियान हो, यो कलाकारको अभियान हो, यो कुनै पार्टीको अभियान, कुनै नेताको अभियान होइन। देश बन्नुपर्छ, अब कहिलेसम्म नबन्ने भन्ने रक्षाको साली केटीले फेरि मलाई बढ्तै दियो क्या फेरि। यो हाम्रो सबैको अभियान हो। अहिले हामी यहाँ पनि फन्ड राइजिङ कार्यक्रममा आइरहँदाखेरि जुन मसँग आँखा जुदाउने चाहिँ को हो? बाबा, संसारमा आँखाको डिमान्ड भएको पहिलो व्यक्ति पनि मै हो क्या यार। ल अब एकछिनपछि यो ज्याकेट खोल्नु भन्नु होला, भित्रको टी सर्ट खोल भन्नु होला, पिकेबाट बाहिर त मेरो हालत के होला नि। चस्मा मात्रै खोलौँ। अरू एक्चुअली जिग्री चाहिँ बेलुका सोलमारीमा गएर सिक्स प्याक हो होइन, मेरो माथिभन्दा पनि यता चाहिँ निस्किएको छ नि। अहिले नदेखाउँ, तर्सेर अहिले यहाँ दुईजना मात्रै रहने सम्भावना हुन्छ। मैले भन्दै थिएँ, हामी राजनीति जुनसुकै पार्टीमा गरौँ, राजनीति जुनसुकै विद्यार्थी सङ्गठनमा रहेर गरौँ, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि हामी सबैजना एक हौँ। देश निर्माणमा हामी सबैजना एक हौँ। आज तपाईँ हामी युथहरू है, अगाडि केटीहरू देखेपछि त पुरा बोल्न पनि मन लाग्दो रहेछ यार। आज बढ्दै जाँगर आइरहेछ। तपाईँ हामी सबै युथहरू पहिला देश हो, यो देश बन्नुपर्छ। यो देश नबनेकै कारणले हाम्रा कयौँ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीका छोराछोरीहरू आज विदेशमा दुःख गर्न बाध्य हुनुहुन्छ। हाम्रो त्यो अभियान पनि हो। तपाईँ हामीले गरेका साना साना सहयोगले अब हाम्रो पुस्ताले नेपाल बनाउने नै हो, ताकि भोलि तपाईँ हाम्रा छोराछोरी, छोरी भनेको सोल्टिनीलाई फेरि अहिले जागर चलिसकेछ, अहिले बेला भएको छैन पढ्ने। हाम्रा पछिका भावी सन्तति छोराछोरीहरूले हामीभन्दा अघिल्लो पुस्ताले साँच्चै देशको लागि पनि काम गर्नुभएको रहेछ, समय दिनुभएको रहेछ, सकेको सहयोग गर्नुभएको रहेछ। आज हामी उहाँहरूले भोगे जस्तो नेपाल भोग्नु परिरहेको छैन भनेर गर्व महसुस गर्ने वातावरण र नेपाल बनाउनुपर्छ। तिनै भावी सन्ततिको लागि पनि हामीले एकचोटि काम गर्नुपर्छ। त्यही भएर तपाईँहरू ब्युटी पार्लर धाउनुहुन्छ, लिपस्टिक हेर भएभरको बट्टा पुरै सक्दैछ साथीहरू, आजै लाएर आएको छ, भोलिलाई राख्नु न। एक दिनको लिपस्टिक मेकअप गर्दा पनि नराम्रो देखिने तोर्पिने चाहिँ रहेछ। एक दिनको मेकअप खर्च एक दिन गएर त थ्रेडिङ नगर्दा हुन्छ कि, थ्रेडिङ गर्ने खर्च यहाँ लगाइदिनु भयो भने पनि रङ्गशाला बन्छ। सबैजनाको हेर्दा नउखल्ने त कोही रहन्छ, उसको त आँखी भौनी रहन्छ, के उखल्नु। सानो सानो सहयोग हामीले दिनमा गर्ने फजुल खर्च, एक दिनको खाजा खर्च पनि यस्ता विकासका कार्यक्रममा लगाइयो भने हाम्रो देश हामी आफै बनाउन सक्छौँ। 2.5 वर्षमा 1000 रुपियाँ भनेको तपाईँको 1 रुपियाँ पनि पर्दैन होला। यो देशको लागि, यो राष्ट्रको लागि हामी पनि समृद्ध हुनुपर्छ भन्नका लागि 1 रुपियाँ सहयोग गर्नुभयो भने त्यसले ठुलो काम हुन्छ। अब धेरै केही बोल्दिनँ, सबैजना मिलेर जाउँ, पढ्नुहोस्, आफ्नो करियर, आफ्नो एजुकेसन, आफ्नो परिवार, सबै चिजलाई सकारात्मक हिसाबले अगाडि बढाउनु होला। अब म मात्रै धेरै नबोलौँ, टाइम पनि छैन। म यहाँ अब बोलाउन चाहन्छु मेरो भाइ, तँ धेरै नबोल ल, बरु म तँलाई पिकेको एउटा कन्या मिलाइदिन्छु हौ।
ए आमा हो, ए आमा, कसको आमा हो? कसको आमा? पिके भनेकै आमा हो। अनि यो पिके, उता पिके, यो पिके, आउने पिके, सबै पिके। कसले? हेलो, मेरै फोटो हो, अर्को पनि खिच्नु छ है, नढल है। ननुहाएको 2-4 वर्ष भयो कि गनाइहाल्छ। छ्या, यता फर्किने डान्स त हो यो, टिकटकै लागि होला होइन अहिले। हेलो, आमामामा, मा कसम यस्तो फ्लाइङ किस खाइयो नि जिन्दगी, त्यस्तो फ्लाइङ किस नदिनुहोस् के। अध्यक्षज्यू कता हुनुहुन्छ? आइसोस् न यता, आइसोस् न। मलाई उहाँसँग हात मिलाउने एकदमै आँट आयो त, एकदमै मनपर्ने मान्छे म। उहाँलाई चाहिँ भने मलाई होइन नि फेरि। खासमा मैले अहिले यहाँ तपाईँलाई बोलाएको कारण यो केटीले मलाई फ्लाइङ किस दियो, यसलाई रेस्टिकेट हानिदिनु पर्यो। को त्यो भन्ने? सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो एउटा बहिनीलाई चाहिँ पिके क्याम्पसमा भर्ना लिनु पर्यो तुरुन्तै। उहाँ बहिनीलाई तुरुन्त पिके क्याम्पसमा भर्ना लिनु पर्यो। अच्छा, रक्षा आएकै छैन, किन रक्षा? दीक्षा ल्याइदिइरहेको छु त्यहाँ। कपाल हेर्दा पनि तपाईँहरूकै साथी हो नि ऊ त, हो। अब हजुर, अब हामीसँग धेरै टाइम छैन। छ, कोसँग छ? सबै भात खाएर आएर रहेछन् अहिले। मा कसम कस्तो मै मात्र हो कि क्या यार अन्धकाले खाजा खाइसक्यो, गाह्रो छ। अब हामीसँग टाइम पनि धेरै छैन। जिग्री बोरोले भनिसक्नुभयो हामी कुन उद्देश्यको लागि आएको हो भनेर, र म धेरै केही नबोलिकन म अब चाहिँ साङ्लो बोरोलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँ आउनलाई लगभग स्लो मोसनमा त्यहाँबाट यहाँसम्म आइपुग्दै लगभग एक दिन जति लाग्छ उहाँलाई, होइन? एक दिन लगाएर आउनुहोस् न।
त्यो अघि मैले यस्तो गर्दाखेरि यहाँ मेरो जुम्रा झरेको हेर्नु त, झरा हुनसक्छ क्या। लु आइसक्यो है। जो स्लो मोसनमा हिँडेर कक्रोच स्टेजमा आइसकेपछि तपाईहरुले फास्ट मोसनमा ताली बजाउनुपर्छ। फास्ट मोसनमा बजाएको हो कि यो लास्ट मोसनमा बजाएको हो के हो? नमस्ते पिके, के खाने यहाँ गरिरह हो? मैले तपाईहरुलाई भनेकै होइन। नमस्ते पिके, नमस्ते पिके। प्रदीप खड्कालाई नमस्कार भनिरहेको छु, यताबाट यहाँ गर्छन्। अब आज हामी एउटा उद्देश्यका साथ आएका छौँ यहाँ, तर मेरो दुईटा उद्देश्य छ। एउटा क्रिकेट स्टेडियमलाई पैसा उठाउन सकेसम्म धेरै, अर्को पिके क्याम्पसमा आजदेखि भर्ना हुने। होइन, साँच्चै भन, साँच्चै भन, पिकेमा भर्ना हुने हो। म महिला हो, पिकेमा भर्ना हुने हो, तर मेरो बेन्चमा यो बस्छ भने भर्ना हुन्छ, नत्र हुँदैन। मेरो बेन्चमा सँगै बस्नुपर्छ, हुन्छ कि हुँदैन? होइन, तपाईँलाई मैले साँच्चै भने फेरि म महिला हो, म पिकेमा भर्ना हुने हो। तपाईँहरू पत्याउनु हुन्न होला, साँच्चीकै म महिला नि हो क्या, साँच्चीकै म महिला हो क्या। नपत्याए बरेलाई सोध्नु, पोहोरको दसैँदेखि मैले नुहाएकै छैन यार। म महिला हो क्या, यहाँ एडमिसन हुने हो। यहाँ हाम्रो क्याम्पसको प्रमुखज्यू पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ, ए गइसक्नु भएको छ। प्रमुखज्यू समक्ष मेरो एउटा बिन्ती थियो, अनुरोध थियो। प्रेसर हाई भएका अलि झट्ट रिसाइहाल्ने त्यस्ता खालका मास्टरहरूलाई यहाँ नियुक्ति गर्नु पर्यो भन्ने मेरो अनुरोध थियो। अब अरू क्याम्पसमा पढाउँछ नि त, त्यसले त्यो मास्टरले पढाउँछ, पछाडि रामे हल्ला गरिरहन्छ यहाँ पछाडि बसेर, ए रामे तँलाई अर्को क्याम्पसमा त्यो मास्टरले चाहिँ अर्को कुनै क्याम्पसमा पढाउँदै गर्दाखेरि पछाडि रामे हल्ला गरिरहन्छ क्या अर्को क्याम्पसमा, यसमा होइन। त्यसलाई रामेले साथ फर्काउँछ, ए रामे तँलाई कति दिन भन्नु मैले, त पढ्न आएको कि हल्ला गर्न आएको? म पढ्न आएको कि हल्ला गर्न? साथ फर्काउँछ त्यसले रामेलाई। अब त्यो मास्टरलाई यहाँ ल्यायो भने त्यो रिसाउँदैन, त्यसको त्यो लतलुत्तुकै भएर सकिन सक्छ। त्यो पछाडिपट्टि बसेर यहाँ रामे हुँदैन, यहाँ रमिता हुन्छन्। यहाँ चाहिँ रमिता हुन्छन्, पछाडि हल्ला गरिरहन्छन्, खुसखुस खुसखुस बोलिरहन्छन् है रमिता पनि, तर ऊ रिसाउँदैन। रमु हल्ला कम, हल्ला कम मात्रै छ, फेरि नगर भन्दैन उसले। क्लासमा हल्ला गर्नु हुँदैन रमु, हाँस बाबा प्रेसर डाउन भएर लताक लुत्तुकै भएर सकिनै सक्छ। त्यही भएर यो क्याम्पसमा पढाउने टिचर जति चाहिँ संसारको सबैभन्दा धनी यहाँ पढाउने मास्टर हो। भाग्यमा धनी, भाग्यमा, संसारमा सबैभन्दा भाग्यमानी व्यक्ति भनेको यहाँ पढाउने मास्टर हो। अमेरिका डिग्री पढेर अमेरिका जाने के भाग्यमानी, यहाँ पढाउने पो भाग्यमानी। त्यही भएर म यसो सोध्छु क्या कहिलेकाहीँ नि, दसैँमा बाउले टिको लाएर आशीर्वाद दिँदाखेरि छोरा पद्मकन्या क्याम्पसको लेक्चर भएस् भनेर मलाई किन आशीर्वाद दिएनन् जस्तो लाग्छ कहिलेकाहीँ।
के लेखिएको थियो भन्ने कुरा म आज सार्वजनिक गर्छु। उहाँले यतातिर कता फाल्नु भएको छ चिट। चिटमा चाहिँ के लेखिएको थियो भने, चिटमा लेखिएको थियो श्रीमतीले फोन गर्नु भएको छ किचनमा नुन कहाँ राख्नु भएको छ अरे भनेर। त्यस कारणले उहाँले सधैँ श्रीमतीलाई किचनमा चाहिँ हेल्प गर्नुहुन्छ। यति भनेपछि बुझ्नुभयो नि, धेरै हे हे गरेर कराउने होइन, को विवाहित को अविवाहित भन्ने कुरा चाहिँ प्रश्न छुट्याउनु होला हुटिङ गर्ने बेलामा। ह्यान्डसम देखेर प्रदीपको लागि अगाडि मात्रै हे हे नगर्नु, प्रदीपका पनि भनिदिउँ भनिदिउँ होस्, त्यो चाहिँ भनिदिनु होला, छैन भनेर जित्ने भयो यार। यस्ता ह्यान्डसम मान्छेको हो गर्लफ्रेन्ड 10वटी नभएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ। हँ, थोरै भने अरे, 10वटी भने थोरै भने अरे। प्रदीपको एउटा रिक्वेस्ट छ है तपाईँहरूलाई, तपाईँहरू प्रत्येकले 8-8 जना बोयफ्रेन्डहरू लिएर हलमा जाने लभ स्टेसन हेर्नलाई हो प्रदीप। फेरि अर्को कुरा के छ भने तपाईँहरूका ती 8 जना बोयफ्रेन्डले 4-4वटा गर्लफ्रेन्ड पनि लिएर जाने अरे। त्यत्तिकै हाउसफुल। गोविन्द साईजी यहाँ हुनुहुन्छ, मैले राम्रै भने होइन त, विशेष व्यवस्था हुनु पर्यो है यति भनेपछि। लभ स्टेसन हेर्नलाई चाहिँ तपाईँहरू धेरैजना, धेरैभन्दा धेरै बोयफ्रेन्ड गर्लफ्रेन्डहरू लिएर जानु होला, बोयफ्रेन्डका पनि गर्लफ्रेन्डहरू लिएर जानु होला। र प्रदीपको बोयफ्रेन्ड हुन्छ त गर्लफ्रेन्ड पो हुन्छ त? बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड छैन। प्रदीपको कुरा गरिरहेको छु मैले। म धेरै समय लिन्न, यहाँ जति बोले पनि हे हे गरे गरे गर्नु हुँदो रहेछ होइन, केही छैन। हामी विशेष उद्देश्यले यहाँ उपस्थित भएका छौँ, सबैका प्रस्तुतिहरू छन्। एकछिनमा तपाईँहरूलाई भरपुर हँसाउनको लागि मेरो छोरो पनि आउँदैछ। ए एकदमै हँसाउने होइन, उसलाई बोलाउनु भन्दा अगाडि चाहिँ के भने धेर कराएर मात्रै हुँदैन, खल्तीमा चाहिँ खुत्रुक चाल चाहिँ हात हालेर पैसा झिकेर बक्समा हालौँ त सबैले ऊ त्यहाँहरू। रङ्गशाला हाम्रो हो, सहयोग गर्नु राम्रो हो। हाम्रो उद्घोषिका बहिनी।
धेरै बोल्नु पनि हुँदैन, स्वात्तै उठेर जान्छ। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछ मोरी। Yellow colour is best colour. Kurta सुरुवाल फुकालेर स्कर्ट लाउँछ मोरी, त्यसैले त चुवाक भएर हिँड्छ आमा छोरी। राम्री केटी छेउमै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्यक्षेत्र। ल, धेरै धेरै धन्यवाद। अब यो ब्युटिफुल ब्युटिफुल कुरा भएको बेलामा धेरै बोल्न पनि हुँदैन, तर पनि अलिकति पछिल्लो समय अङ्ग्रेजीमा मेरो राम्रै विकास भएको छ, त्यो मैले सुनाउनै पर्छ भन्ने कुरा हो। कार्यक्रमको बारेमा केही विश्लेषणहरू गर्नु त विश्लेषण 21, 22, 23 ले छन्। टोटली पपुलेसनको calculation is equal pollution. What is the solution? संश्लेषण, हस्लेषण, आफ्नै ठाउँमा बस्लेषण, भाँडामा श्लेषण, लिगल्ली पोजिसन, गल्ली गल्लीको suggestion is equal to humiliation. What is the solution? Globalization, circulation एउटै कुरा, रेगुलाइजेसनको regularization, what is the solution? Inquilab जिन्दाबाद, 7 साल टु 70 साल अनकाउन्टेबल अदरवाइज दराज कुर्सी पुर्की सु 15 नारालाई इफ्लिङ क्वाप्लाकै हेर्ने ठुलो ठुलो इङ्ग्लिस लाग्ने टाइम दिपेश जिन्दाबाद। र लभ स्टेसनको बारेमा चाहिँ कुरा भन्नुपर्दाखेरि के हो भने त्यही हो, लभ गर्ने हो। अब तपाईँहरू सबैले मसँग लभ गर्नका लागि मैले ढोका खुल्ला गरिदिएको छु। मेरो नम्बर, मेरो मोबाइल फोन नम्बर पनि छ। फोन नम्बर हो 9860 दुईटा बाख्रा एउटा पाठी। Thank you so.